बनेर आएको रहेछ यो कैलाश खोला त्यो दिन। उदय सर, ल मैले त एकदमै धेरै पीडित देखेँ उहाँहरूलाई।
सब मैकन आयो हजुर, सबै मैकन आयो, सबै यो पहिरो मैकन आयो।
सबै आयो है। त्यति बेला कहाँ हुनुहुन्थ्यो त्यहाँ सबै परिवारहरू कहाँ हुनुहुन्थ्यो?
त्यही त नि दोकानमा छ, म घर यहीँ छ।
ए त्यही पसलमै हुनुहुन्थ्यो? के पसल गर्नुहुन्थ्यो?
यो खानापिना हो यो।
होटेल? ए बिजोकै भएछ है बुवा। तेरि यो बुढेसकालको उमेरमा, यो उमेरमा दर्शकवृन्द कति पिर मर्का, कति चोट पुग्यो उहाँलाई।
उल्टो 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 क्रिया बस्छु म, मैले मेरो क्रिया बस्ने छोरा, छोराको क्रिया बस्छु म।
तपाईँको किरे बस्ने बेला छोरा होइन, छोराको किरे तपाईँ बस्नु परेको छ भन्नु खोज्नु भएको।
पऱ्यो।
बुढेसकालमा अब तपाईँको सहारा भन्ने अहिले त कोही रहेनन्, अब त्यही एउटी नातिनी छिन् है।
खै रहेन छ। त्यो पनि मेरो नाति हो, हुन्छ छ।
हजुर, उहाँ पनि नाति हुनुहुन्छ।
त्यो पनि नाति हो।
हजुर,
तब त्यसो सहारा सबै भयो नि। हामी एक परिवार मेरो अब छुट्याएको हुने परिवार हो।
6जना। उदय सर, अलिकति बढी थपेर उहाँहरूलाई गराइदिनुहोस् सहयोग।
हुन्छ। अब
धेरै नै पीडामा, धेरै नै पिर मर्कामा म त
सबैभन्दा धेरै फ्यामिली गुमाउनु भएको उहाँले नै रहेछ क्या हो।
समीक्षा के भन्छु हेर त, कस्तो मलाई त धेरै पिरोले उहाँको पीडाले।
अब त उहाँहरू मरिसक्नुभयो, फर्केर आउनु हुँदैन होइन।
हुँदैन।
अब पिर मानेर पनि तपाईँहरूले केही काम छैन होइन।
के
अब हेल्प गर्नुहुन्छ, तपाईँहरूलाई सहयोग गर्नुहुन्छ सरकारले पनि होइन। त्यही भएर टेन्सन लिनु पर्दैन। अब जे हुनु थियो त्यो भइसक्यो, अब पिर मानेर केही छैन।
पिर नमान्नु है।
अब टेन्सन लिने काम चाहिँ नगर्नु।
हजुर
सर तपाईँ के भन्नुहुन्छ हेर्नु त?
जुन बितेर गइसक्ने मान्छेहरू त जुन गइ नै सके अब होइन, जुन यो अहिले अवस्थामा बाँचेका व्यक्तिहरूलाई एकदमै गाह्रो छ होइन। उहाँहरूका लागि चाहिँ हामीले केही रकम चाहिँ हामी सहयोग गर्दैछौँ र उहाँको यो रकमले पनि उहाँलाई हुने त सबै मात्रामा पुग्छ भन्ने पनि छैन, तर उहाँहरूका यो अवस्थामा चाहिँ बुढो हुनुहुन्छ, तपाईँले देखि पनि सक्नु भएको छ होइन। र यो लट्ठीको भरमा बाँचेको उहाँलाई केही आधार होस् भन्ने चाहिँ हामी केही रकम चाहिँ सहयोग गर्दैछौँ उहाँलाई। अनि यो रकमले चाहिँ उहाँले केही मात्रामा चाहिँ उहाँ राहत पाउनुहुन्छ र केही उहाँ त्यो घाउमा चाहिँ केही मलम लाग्छ भन्ने चाहिँ मैले बुझेको छु एकदमै सर।
दर्शकवृन्द, पक्कै पनि सहयोग गर्ने सहयोगी मनहरूलाई म धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज हेर्नुहोस् त, तपाईँले सहयोग गरेको रकम 6जना गुमाउनु भएको यी बुवा, यी बुढो बुवा, वृद्ध बुवा, डाँडापारीको घाम बनिसकेका यी वृद्ध बुवा जसले आफ्ना सन्तानहरू गुमाउनु भयो, गुमाउनु पर्दाको पीडा उहाँलाई कति होला मनभरि। आज उहाँलाई हामी सहयोग गर्दैछौँ। उदय सर कति गर्नुहुन्छ? अलिकति धेरै दिँदा राम्रो होला जस्तो लाग्यो मलाई चाहिँ।
मैले चाहिँ अब त्यो खासमा उहाँको फ्यामिली 6जना गुमेको छ होइन।
हजुर,
त्यस कारणले गर्दा अब एउटा छोरी मात्रै बचेको छ होइन। कति वर्षको छोरी छ?
नातिनी
ए 15 वर्षको नातिनी होइन। त्यस कारणले गर्दा उसको भविष्य पनि छ होइन, उसले पढाइ लेखाइ पनि गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा उहाँ बुवाले अब के नै गर्न सक्नुहुन्छ र कमाउन पनि सक्नुहुन्न।
गर्नुपर्ने।
त्यस कारणले गर्दा हामीले उहाँलाई अलिकति सबैभन्दा बढाएर उहाँलाई सहयोग गर्न गइरहेका छौँ।
एकदमै
यो यहाँ चाहिँ 40,000 छ, उहाँलाई यो 40,000 यो।
हाम्रो टिमको तर्फबाट चाहिँ है त,
40,000 यो हाम्रो टिमबाट बुवा है।
टिमबाट है।
तपाईँले यो रकमले आफ्नो नातिको पढाइ, नातिनीको पढाइमा खर्च गर्नुहोस् है, नातिनीको लालन पालनमा खर्च गर्नुहोस् है।